कोल्याप्स
फर्दर के भनिदिनु, किन, वाइ?
यहाँ ब्याटिङ कोल्याप्स। अब हाम्रो 7 बलमा 3 विकेट गइसकेको थियो, त्यही हो रिजन।
शीर्ष क्रम नचल्दा जहिले पनि विराटनगर चाहिँ एकदमै स्ट्रगल गरिरहेको देखिन्छ होइन? त्यसपछिको ब्याटरहरूले चाहिँ स्टेप अप गर्न नसक्नुको कारण के हो है?
प्रिपरेसनहरू हामी गरिरहेछौँ होइन, अब क्लिक गरिरहेछ। हामी टप अर्डरमै हेभी छौँ होइन, किनभने हाम्रो सबै फरेन प्लेयर्सहरू पनि टप अर्डरकै छ। अब आज क्लिक गरेन, स्कोर भएन
जस्तो आज स्याम र भनौँ न फाफलाई नै कन्टिन्यू गर्नुभयो ओपनिङमा होइन, अस्तिको सिचुएसन फरक थियो, आज 150 एक्सचेन्ज गर्नु थियो, त्यही प्लेयरलाई कन्टिन्यू गर्नु चाहिँ अहिले आएर चाहिँ अलिकति गलत जस्तो लाग्छ कि लाग्दैन?
होइन। लास्ट म्याचमा उहाँहरूले 97 रनको पार्टनरसिप गरेको थियो, त्यो चेन्ज गर्नुपर्छ भन्ने लागेको थिएन। क्रिकेट हो होइन, बल एक बलको गेम हो, आज चलेन उहाँहरू
लोकेशलाई जुन हिसाबले टप अर्डरमा युज गरिरहनु भएको, अब फाफ आएपछि त्यो कम्बिनेसन पनि चेन्ज गर्नुभएको छ, उहाँलाई चाहिँ अलिकति अनसेटल भएको जस्तो फिल भएको छैन कि डाउन the order खेल्दा?
होइन। हामी रोल्सहरूको बारेमा कुरा गरिरहेछौँ प्लेयर्सको रोलमा होइन। लोकेश त्यहाँ पनि कम्फर्टेबल छ। नेपालको म्याचमा हेर्नुहोस्, ऊ जहिले पनि नम्बर 6-7 मा ब्याटिङ गरिरहेछ। त्यसपछि दुईवटा राइट ह्यान्ड ब्याट्सम्यान आउने बित्तिकै अपोनेन्ट टिमहरू लेफ्ट आर्म स्पिन ल्याउँछ। त्यो कुराहरू पनि स्ट्राटेजिकली हामीले केही मुभहरू गरिरहेछ, त्यसैले स्यामलाई ओपनिङ गराइरहेछ हामीले।
What next? अब जस्तो अर्को एउटा अझै चान्स छ, यसमा के हुन्छ?
हजुर, डेफिनेटली प्रिपरेसन गर्छ। आजको गल्तीहरूलाई हामी मिटिङमा कुरा गर्छौँ, तयारी गर्छौँ होइन। एक दिनको टाइम छ होइन, त्यति कुनै चेन्जेस आउँदैन टिममा। प्रिपरेसन गर्छौँ, आफ्नो गल्तीहरूको बारेमा सोच्छौँ, अर्को म्याचको लागि तयार भएर आउँछौँ।
जस्तो अब पर्सिको गेम खेल्नु अघि चाहिँ जोसँग खेल्दै हुनुहुन्छ उहाँहरूसँग रेस्ट हुँदैन होइन, उहाँहरूले चाहिँ बिना रेस्ट खेल्नुपर्छ, तपाईँहरूसँग एक दिन एडभान्टेज छ, त्यो कतिको एडभान्टेज हुन्छ तपाईँहरूलाई?
डेफिनेटली अहिलेको प्रोफेसनलिजममा त्यति घाटा नहोला, तैपनि के फाइदा हुन्छ भने अलि उनीहरूको जिउ टायर्ड हुन्छ होइन, मेबी त्यसको 5% एडभान्टेज लिन सकिन्छ कि।
मार्टिन गप्टिलको जुन रनआउट थियो नि, मार्टिन गप्टिलको जुन रनआउट थियो नि, पछि देख्नु तपाईँले के भएको थियो?
हजुर, सबैले देखेको कम्युनिकेसन मिसअन्डरस्ट्यान्डिङ भयो, जहाँ कि फाफ कुदेन, ऊ कुदियो। अब त्यो बिचको सिनारियो त हामी एटलिस्ट 100 मिटर टाढाबाट थाहा हुँदैन, तर त्यो कम्युनिकेसन मिलेन होला कलको।
काठमाडौँ र चाहिँ जुन बाँकी छ लुम्बिनी, तपाईँहरूको कुन चोइस हुन्छ?
हजुर, अब चोइस के भन्ने, क्रिकेट गेम हो, बल बाई बलको गेम हो, जो आए पनि खेल्नै पर्छ होइन। जस्तो यो गेम नै हेर्नुहोस्, सुदूरपश्चिमसँग हामी एउटा म्याच एकदम राम्रोसँग जिते त आज त्यतिकै नराम्रोसँग हारेछौँ। क्रिकेट योभन्दा राम्रो लेसन के हुन्छ त्यो क्रिकेटमा?
जस्तै सबै टिमसँग खेलिसक्यौँ होइन, सुदूरपश्चिम र अरू टिमसँग खेल्दा केही डिफ्रेन्स छ त्यस्तो?
क्रिकेट भनेको टिमलाई देखेर खेलिँदैन कि, क्रिकेट भनेको ग्राउन्डमा खेलिने हो। मैले यो अघि पनि भने होइन, लास्ट म्याचमा हामी सुदूरपश्चिमलाई कसरी जितेका थियौँ भने वान साइडेड, आज त्यस्तै वान साइडेड हारेछु। त्यसैले क्रिकेटमा कसैलाई पनि राम्रो भन्न सकिँदैन, कसैलाई नराम्रो भन्न सकिँदैन। दिनको गेम हो, सबै टिम राम्रो छ, 7वटा टिम, इभन जुन 4वटा टिम क्वालिफाइन गर्नु भएन क्वालिफायर्समा, उहाँहरू पनि राम्रो हुनुहुन्थ्यो। कतै न कतै केही मिस्टेक्स भएको थियो, कतै न कतै केही चान्सेसहरू छोडेको थियो, त्यसले गर्दा उहाँहरू पुग्नु भएन। आज हाम्रो लागि राम्रो लेसन थियो कि हामी धेरै कुराहरूमा कन्टिन्युटी दिन सकेन अस्तिको म्याचको, त्यसले गर्दा आज हाम्रो रिजल्ट अपोजिट साइडमा छ। फेरि हामी मिहिनेत गर्छौँ, आफ्नो गल्तीहरूको बारेमा छलफल गर्छौँ, अर्को म्याचको लागि आउँछौँ
जस्तो विराटनगर किङ्सले अब लास्ट सिजनभन्दा यसपालि धेरै राम्रो खेलेको छ होइन, अब अझै पनि चान्स फाइनलमा पुग्ने छँदैछ। अनि यो सिजनमा चाहिँ अब के त्यस्तो अब केही चेन्ज प्लेयर्सहरू नयाँ पनि ल्याउनु भएको छ होइन, के कारणले चाहिँ अहिले यो जे भए पनि आजको हारको बावजुद पनि अहिलेसम्म राम्रो स्थितिमै छ, त्यो के को कारण हो?
होइन। लास्ट इयरको पर्फर्मेन्सलाई हामीले रिभाइज गऱ्यौँ, रिभ्यू गऱ्यौँ होइन। त्यसपछि हामीले के गर्नुपर्छ भनेर त्यो अनुसार प्लेयर्सहरूलाई रिक्रुट गऱ्यौँ। त्यसमा हामीले केही ठुला नेम्सहरूलाई ल्याएको छौँ होइन आफ्नो टिममा। क्रिकेट म्याच हो, जित हार हुन्छ होइन, त्यसको लागि हामी त्यति स्वीकार गर्नुपर्छ। जितलाई अगर हामी खुसी मनाउँछौँ भने हारलाई पनि स्वीकार गर्नुपर्छ हामीले होइन। त्यसैले गर्दा जित्ने एउटा टिम हो। अहिले पनि 3टा टिमको लागि, 4टा टिमको लागि ढोका खुल्ला छ। आशा गरौँ 3टा म्याचमा कोही न कोही च्याम्पियन हुन्छ। चारै टिमको लागि ढोका छ होइन, हेरौँ कसले टिममा जित्छ।